हत्या सम्बन्धमा एउटा छोटो कथा। सिद्धार्थ कपिलवस्तुका राजसिंहासनका हकदार हुनुहुन्थ्यो, तर ज्ञानको खोजीको लागि भिक्षु हुनुभएको हो। राजा बिम्बिसारले भिक्षु सिद्धार्थलाई आफ्नो राज्यमा बस्नुको लागि आग्रह गर्नुभयो, तर उहाँले स्वीकार्नु भएन। अनि बिम्बिसार राजाले अनुरोध गर्नुभयो, त्यसो भए यहाँले ज्ञान पाइसक्नु भएपछि सर्वप्रथम राजगृह नगरमा आई म राजा तथा मेरो प्रजाहरूलाई दर्शन दिनुहोस्। यो कुरा उहाँले स्वीकार गर्नुभयो। भोलिपल्ट भिक्षु सिद्धार्थ राजगृह नगरबाट निस्किनुभयो। उहाँले बाटोमा भेडा बाख्राको ठूलो बथान देख्नुभयो। त्यसमा एउटा कलिलो पाठो खुट्टामा घाउ लागेर रगत निस्किरहेको थियो। त्यो पाठो खोच्याउँदै बथानलाई पछ्याउँदै थियो। माउ भेडा अति दया र पीडापूर्वक आफ्नो त्यो सानो पाठोलाई छिनछिनमै फर्किँदै हेर्दै गइरहेको थियो। यो देखेर सिद्धार्थको हृदय करुणाले भरियो। भिक्षु सिद्धार्थ त्यो सानो पाठो बोकेर मल्दै भेडाको बथानलाई पछ्याउनुभयो। उहाँले गोठालाहरूसँग सोध्नुभयो, यस्तो मध्याह्न समयमा यो बथानलाई कहाँ लाँदैछौ? गोठालाहरूले बिन्ती गरेर राजाको हुकुम मुताबिक हामीले भेडा तथा बाख्रा एक एक सय गरी दिनहुँ नगरमा पुर्याउनु पर्छ। यसबाट राजा ठूलो पूजा गर्नुहुन्छ। अनि भिक्षु सिद्धार्थले तिनीहरूसँग म पनि जान्छु भन्नुभयो। त्यो पाठोलाई बोकेर नै बथानको पछि पछि लाग्नुभयो। हरेक क्षण आफ्नो मृत्युको नजिक गइरहेका ती पशुहरूको बथानका साथ भिक्षु सिद्धार्थ राजगृह नगरमा पुग्नुभयो। उहाँ ठूलो पूजा गरिन लागेको ठाउँ राज प्राङ्गणमा नै जानुभयो। ब्राह्मण पुरोहितहरू ती भर्खरै ल्याइ पुर्याएका पशुहरूलाई वध युगमा राखी काट्न तयार भए। सर्वप्रथम प्रधान पुरोहितले बलिलाई काट्नु खुकुरी उठाउँदा भिक्षु सिद्धार्थले तुरुन्तै अगाडि सरेर उसलाई रोक्नुभयो। भिक्षु सिद्धार्थले बडो प्रिय तथा शिष्ट ढङ्गले राजा बिम्बिसारलाई भन्नुभयो, महाराज, पुरोहितलाई विचार प्राणीको ज्यान लिन नदिनुहोस्। सभासदलाई अत्यधिक प्रभावित हुने गरी सम्झाउँदै भन्नुभयो, बरु मलाई बलि चढाउनुहोस्, किनभने सबै प्राणीहरूको प्राण उस्तै हो। यसलाई नाश जो कसैले पनि गर्न सक्छ, तर बचाउनु भने सकिन्न। उहाँले आज भन्नुभयो, मानिसहरू जस्तै नै हरेक प्राणी आफ्ना ज्यानलाई माया गर्दछ। मर्नुदेखि सबैजना डराउँछन्। आफै जस्ता प्राणीहरूको जीवन मानिसहरू किन बलपूर्वक लुट्दछन्? भिक्षु सिद्धार्थले भन्नुभयो, मानिसहरू भई दयावान र करुणावान हुनुपर्दछ। हिंसा गर्यो भने बदलाको रूपमा उसको पनि प्राणहरण हुने कुरोको संसारकै नियम हो। उहाँले ठोकेर भन्नुभयो, यदि हामी सुख चाहन्छौँ भने अरू प्राणीलाई दुःख दिनु हुँदैन। जुन व्यक्तिले दुःख दर्दको बिउ रोपेको छ त्यसलाई उस्तै प्रकारको फल पाउनु कुरामा पनि शङ्का नै मान्नु पर्दैन। त्यस पूजा यज्ञमा भएका राजा सहित सबैलाई नरम तथा जोरदारपूर्वक सम्झाउनु भयो। अनि राजा बिम्बिसारले फेरि एकचोटि भिक्षु सिद्धार्थलाई फेरि आफ्नो राज्यमा बसी जनतालाई दया र करुणाको उपदेश दिएर बस्नु प्रार्थना गर्नुभयो। तर भिक्षु सिद्धार्थ भने आफ्नो चाहिएको जति ज्ञान पाइ नसकेकोले त्यहाँ बस्ने कुरो अस्वीकार गरी भ्रमणमा जानको लागि राजासित बिदा लिनुभयो।
ओम माने पेमे हुँ, ओम माने पेमे हुँ, ओम माने पेमे हुँ, ओम माने पेमे हुँ।
ओम माने पेमे हुँ यो मानी मेलम हामी सर्वसाधारणले जप्दछौँ र यसको अर्थ यस प्रकार छ। ओम भन्नाले देवलोक बुझिन्छ, जहाँ देवहरू बस्दछन्। त्यहाँ सुखै सुख भएको कारणले धर्म गर्ने मन हुँदैन। त्यस लोकमा दुःखको नाम छैन। आफूले पूर्व जन्ममा गरेका फलहरू सकेपछि आयु पनि सकिन्छ अनि मृत्युको दुःख देवहरूले पनि भोग्नु पर्छ। त्यस अर्थ धर्मको निम्ति कर्म गर्नु पाउने लोकमा जन्मिनु पाऊ भन्ने ओम भन्ने मन्त्र जपेको हो। मा भन्नाले असुर अथवा दैत्य लोक बुझिन्छ, जहाँ रिस, घमण्ड, डाह, हिंसा, लोभ आदि मात्र पाइन्छ। नि भन्नाले मनुष्य लोक बुझिन्छ। यस लोकमा जन्मिनुलाई पूर्व जन्ममा लाखौं करोडौं दान, पुण्य र धर्म गरेको हुन पर्दछ। यी कुराहरूलाई पालन नगरेमा फेरि मनुष्य लोकमा जन्मन सक्दैन। त्यसैले यस लोकमा जन्म लिन पाऊँ भन्ने हेतुले नि भन्ने मन्त्र जपेको हो। किनभने सबैभन्दा मनुष्य लोक उत्तम ठानिन्छ, कारण यहाँ धर्म गर्न पाइन्छ। पे भन्नाले पशु लोक बुझिन्छ। यस लोकमा परेका प्राणीहरू अज्ञानतामा परेका हुन्छन्। राम्रो नराम्रो कर्म छुट्याउने चेतना हुँदैन। राम्रो कर्म गरे सुख पाउँछन् र नराम्रो कर्म गरे दुःख पाउँछ भन्ने विवेक पनि हुँदैन। खानुसम्म पाए हुने, बोल्न पनि नसक्ने यस्तै कतिपय कारणहरूले गर्दा धर्म गर्नु सक्दैनन्। यसकारण पशुलोकमा नपरुन् भन्नाले पे भन्ने मन्त्र जपेको हो। मे भन्नाले प्रेत लोक बुझिन्छ। यस लोकमा जन्म भएको प्राणीलाई सधैँ नै भोक र प्यास अथवा तिर्खाको दुःख छ। दिन रात खाना र पानी नपाएर भोक र तिर्खाको कारणले चित्तभङ्ग रहेको हुन्छ र धर्म गर्ने एकछिन पनि फुर्सद पाउँदैन। त्यसकारण यस्तो लोकमा जन्म नहोस् भनी मे भनी मन्त्र जपेको हो। हुँ भन्नाले नरक लोक बुझिन्छ। पूर्व जन्ममा जसले लामा गुरुहरूलाई मार्ने अथवा अपमान गर्ने कार्य गर्दछ र गुम्बा भत्काउने तथा पुस्तकहरूको उल्लङ्घन गर्ने जस्ता कार्यहरू गर्दछ, त्यस्ता व्यक्तिहरूले नरक लोकमा जन्म लिन्छन्। त्यस लोकमा धर्म गर्न पाउँदैनन्, कारण दुःखै दुःख मात्र छ। जस्तै आगोमा जलाउने, तेलमा पोल्ने, शरीरमा लुगा नहुने, रात दिन गर्मी र जाडोको दुःख भोग्नु पर्ने हुनाले धर्म गर्नु फुर्सद हुँदैन र यी दुःखहरूबाट मुक्ति पाऊँ भन्ने हुँ भन्ने मन्त्र जपिन्छ।